२०२५ सालमा प्राबि तहका लागि स्वीकृति प्राप्त गरेर सञ्चालनमा ल्याइएको विद्यालय हाल माविसम्म सञ्चालनमा छ। झण्डै ५०० विद्यार्थी रहेको विद्यालयमा भौतिक पूर्वाधार नहुँदा समस्या परेको छ। विद्यालयको निर्माण र स्तरोन्नतिका लागि विद्यालयलाई ५ लाख रुपियाँ बराबरको जग्गा प्रदान गरी स्थानीय टेकबहादुर डाँगी र श्रीमती ईन्द्री डाँगीले भीम गणेश पुस्तकालय बनाउन सहयोग समेत गरेका छन्। २०५६ सालमा निमावि र २०६६ सालमा माविको अनुमति प्राप्त गरेको मावि तुलसीपुर धनौरीमा हालसम्म प्राबि र निमावि तहका ५ जना स्थायी शिक्षकहरू कार्यरत छन्। तर विद्यालयका प्रधानाध्यापक दामोदर गौतम भने मावि तहको अनुमति प्राप्त विद्यालय सञ्चालनका लागि महोत्सव र महायज्ञ सञ्चालन गर्ने गरिएको बताउनुहुन्छ। महायज्ञ र महोत्सवका आयोजना गरेर नै शिक्षकहरूलाई पारिश्रमिक दिने गरिएको उहाँको भनाइ छ। यता जिल्ला शिक्षा कार्यालय दाङका विद्यालय निरीक्षक नारायण प्रसाद पौडेलले विद्यालयमा जिल्ला शिक्षा कार्यालयबाट अपेक्षाकृत सहयोग प्राप्त हुन नसकेको स्वीकार गर्नुहुन्छ। विद्यालय बनेको धेरै समय बिते पनि विद्यालयको विकास नहुँदा स्थानीयहरूले आफ्नो बालबालिकाहरूलाई विद्यालय पठाउन निकै समस्या खेप्दै आइरहेका छन् भने विद्यालयको स्तरोन्नतिका लागि पहल समेत गरिरहेका छन्।